फेरि ख्वा ख्वा।
कति भिडियो बनाउने रहेछ नि हो।
साथीहरू, आज म तपाईहरुलाई एउटा फोटोबाट जेपिजी अथवा जेपिइजीबाट पिडिएफ कसरी कन्भर्ट गर्ने भन्ने कुराहरू सिकाउँदैछु। यो तपाईहरुलाई शिक्षक सेवा आयोग अथवा लोक सेवा आयोग लगायत अन्य जुनसुकै किसिमको परीक्षाहरूमा अहिले डकुमेन्टलाई चाहिँ अथवा पिछडिएको क्षेत्रको सिफारिस, जनजातिको सिफारिस, दलितको सिफारिसहरूलाई चाहिँ पिडिएफमा अपलोड गर्नुपर्ने हुन्छ। त्यो अपलोड गर्दाखेरि तपाईहरु कन्फ्युज हुनुहुन्छ, कसरी गर्ने के गर्ने भन्ने कन्फ्युजमा हुनुहुन्छ भने मोबाइलबाट नै तपाईहरुले कन्भर्ट गर्न सक्नुहुनेछ। सबैभन्दा पहिला तपाईहरु चाहिँ आफ्नो प्ले स्टोर, मोबाइलमा भएको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि चाहिँ यसरी JPEG to PDF converter भन्नेमा जानुहोला अनि यसलाई चाहिँ डाउनलोड गरिसकेपछि चाहिँ ओपन गर्नुहोला। डाउनलोड भइसकेपछि यसरी गइसकेपछि तपाईहरुले ओपन गरिसकेपछि ल तपाईहरुले A4 साइजमा राख्ने कि कुनमा A4 साइजमा हेर्नुहोला, A4 size राख्ने कि लेटर साइज राख्ने कि हैन। अब तपाईहरुले कुन हो, लेटर साइजमा राखे नि भयो, A4 साइजमा राख्दा नि भयो, जुनमा राख्दा नि फरक पर्दैन। तपाईहरुले चाहिँ A4 साइजमा राख्दा र लेटर साइजमा राख्दाखेरि पनि फरक परेन। सपोज ल A4 साइजमा राखेँ मैले, तपाईहरुले चाहिँ ल फाइलमा चुज गर्नुहोला। फाइल चुज गरिसकेपछि तपाईहरुको यसरी फोटोहरू देखाउनेछ। तपाईहरु कुन फोटोलाई चाहिँ ल तपाई चाहिँ पिडिएफमा कन्भर्ट गर्न चाहनुहुन्छ, जुन फोटोलाई चाहिँ तपाई पिडिएफमा कन्भर्ट गर्न चाहनुहुन्छ, मोबाइलले खिचेको फोटो होस् या आफैले जुनसुकै जसरी खिचेको फोटो होस्, तपाई चाहिँ त्यसलाई चाहिँ पिडिएफमा कन्भर्ट। सपोज म चाहिँ राष्ट्रिय विज्ञान पुरस्कार यसलाई चाहिँ फोटो खिचेको हो, यो स्क्रिनसट गरेर फोटो राखेको हो, यसलाई चाहिँ म अब पिडिएफमा कन्भर्ट गर्न चाहन्छु। यसरी साथीहरू गरिसकेपछि तपाईहरुले पोर्ट्रेटमा ल्यान्डस्केप राख्नु पर्दैन, जहिले पनि पोर्ट्रेट नै हुन्छ, पोर्ट्रेटमा चाहिने हो, जहिले पनि ल्यान्डस्केप कमै हुन्छ। जसरी हाम्रो मोबाइल हुन्छ त्यो चाहिँ ल्यान्डस्केप हो, पोर्ट्रेटमा चाहिँ तेर्सो, हामीले जसरी मोबाइल तलपट्टि तेर्सो फर्काउँछौँ त्यसरी चाहिँ त्यो चाहिँ ल्यान्डस्केप हो। त्यही भएर हामी अब ल यहाँ कन्भर्टमा कन्भर्ट टु पिडिएफ भन्नेमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यहाँ के भयो, कन्भर्टिङ भइरहेछ साथीहरू, हेर्नुहोस्। ल कन्भर्ट कम्प्लिट भइसक्यो। कम्प्लिट भइसकेर हेर्नुहोस् यो देखाइरहेछ तपाईँको चाहिँ अब यो पिडिएफमा देखाइरहेछ। पिडिएफमा देखाइरहेको भएर तपाईँहरूले यहाँनिर गएर यसलाई सेभ गर्न सक्नुहुन्छ, त्यो नभयो भने सेभ भइसकेको हुन्छ उतापट्टि। तपाईँले अब यसलाई चाहिँ पिडिएफमा अब यता हेर्नको लागि तपाईँहरू जान सक्नुहुनेछ। यतापट्टि गएर माई फाइलमा जाने, माई फाइलमा गइसकेपछि डिभाइस स्टोर अथवा डिभाइस स्टोरमा जानुहोला अनि यहाँ पिडिएफ भन्ने एउटा बनेको हुन्छ जुन यहाँ छ। हामीले चाहिँ अब गरिसकेको फाइल चाहिँ अहिलेको यो हेर्नुहोला। अब तपाईँहरूले यसको नाम चेन्ज गरेर राख्दा पनि हुन्छ है, पछि सजिलो हुन्छ अपलोड गर्दाखेरि। सपोज अपलोड गर्दाखेरि यता रिनेम गर्दाखेरि चाहिँ ल जस्तै एसएलसीको डकुमेन्ट हो, फोटो खिचेको छ, त्यसलाई पिडिएफ गर्न चाहनुहुन्छ भने एसएलसी डकुमेन्ट DOCUMENT भनेर चाहिँ लेख्न सक्नुहुनेछ साथीहरू। ल हस्, धन्यवाद। यसरी नै यसको लिङ्क तपाईँहरूलाई कन्फ्युज हुनुहुन्छ भने म तलपट्टि भिडियोको तलपट्टि डिस्क्रिप्सनमा लिङ्क दिन्छु, तपाईँहरूले यो लिङ्क चाहिँ डिस्क्रिप्सनमाबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ साथीहरू। र यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला प्लिज। यस्तै अन्य जानकारीहरू तपाईँहरूको चाहिँ मोबाइलमा अथवा तपाईँहरूको युट्युबमा सधैँ आइराख्नेछ र त्यो भएर तपाईँहरूले सबैभन्दा पहिला जानकारी पाउनको लागि चाहिँ बेल आइकनमा समेत क्लिक गरिदिनु होला। त्यतापट्टि चाहिँ जस्तै बेल आइकन भन्नाले तपाईँहरूले बुझ्नुहुनेछ कि जस्तै यो युट्युब ओपन गरेर युट्युबमा
यहाँ सिटी लाने नि म यहाँ
गइसकेपछि हेर्नुहोस्, यसरी चाहिँ तपाईँले बेल आइकनमा क्लिक गर्न सक्नुहुनेछ। युट्युब खोलेर आएन।
लागिसक्यो।
ल यसरी तपाईँहरूले यतापट्टि गएर हामीले चाहिँ ल युट्युबमा गयो, युट्युबमा गइसकेपछि चाहिँ ल सपोज मानौँ अब हामी अब यसरी एउटा भिडियो खोल्छौँ। भिडियो खोलिसकेपछि चाहिँ जुन मेरो भिडियो तपाईँहरूले खोल्नुभयो हेरिराख्नु भएको बेला चाहिँ यसरी भिडियो ओपन गरिसकेपछि कस्तो यहाँ गएको, ल तपाईहरुले यसरी भिडियो ओपन गरेर हैन साथीहरु हेर्नुहोस्, यो नेटै चलिरहेन। यसरी तपाईहरुले सब्स्क्राइब गरिसकेपछि सब्स्क्राइबमा